दर्शकबिन, धन कमाउन भारत गएका दाङका 25 वर्षीय सुमन घरती मगर करेन्ट लागेर भारतमै अस्ताए।
केटी हेर्ने अनि बिहे गर्ने प्लानिङ थियो सर, त्यो हुन सकेन। अब भाइको किस्मतमा त्यस्तो लेखेको रहेछ।
केही समयपछि नेपाल फर्किएर केटी हेर्ने, मन परे बिहे गर्ने उनको योजना थियो। बा आमा छोरा फर्किने प्रतीक्षामा थिए, तर एक्कासी छोराको मृत्युको खबरले परिवार विक्षिप्त बनेको छ।
4 तारिक आउने कुरा हो, आएर विवाह सेवा गर्ने, केटीसेटी हेर्ने कुरा हो। र त्यो सपना नै हो।
विगत 5-6 वर्षदेखि भारतमै रोजगारी गर्ने सुमन पछिल्लो समय भारत हरियाणा रोहतकमा कार्यरत थिए। हरियाणामा उनले सेफको रूपमा काम गर्थे। यही अप्रिल 8 मा नेपाल फर्किने उनको योजना थियो।
मेरो सुभाष घरती मगर।
सुभाष घरती मगर।
हजुर,
हजुर, बुवाको चाहिँ
मेरो धनबहादुर घरती।
सुमन खासमा कहिले जानुभएको थियो, खास उहाँले कतिसम्म पढ्नुभयो, अलिकति डिटेल रूपमा भनिदिनुहोस् त उहाँ चाहिँ।
अनि 9 क्लास पास गर्छु, त्यसपछि इन्डियातिर हिँडेको।
हजुर, उतातिर कुकै रूपमा कार्यरत हुनुहुन्थ्यो।
भरे नै हामीले यो 4 तारिक आउने कुरा हो, आएर विवाह सेवा गर्ने, केटीसेटी हेर्ने कुरा हो। र त्यो सपना नै हो।
हजुर भयो।
हजुर,
के खबर पाउनुभयो बुवा, जस्तो सुमन त कमाउन जानुभएको थियो, कान्छो छोरा कमाउन गएको छोरा, आशा पक्कै बुवालाई हुन्छ कमाओस् जमाओस् होइन?
आशा, हजुर, पक्कै आशा हुन्छ, आउँछ भन्ने, आएर विवाह गर्ने कुरा पनि थियो, केटी हेर्ने कुरा पनि थियो। दुई आउने कुरा थियो, सायद दुई आउने, 4 तारिकको आउने कुरा आउनु सकेन।
दुई भाइ नै उतै हुनुहुन्थ्यो।
यस
आयो त के मृत भएर आयो, के गर्नु।
बडी डेड बडी।
बुवा जस्तो कि तपाईँ पनि उतै हुनुहुन्थ्यो,
हजुर, म बेङ्गलोरतिर जब गर्छु।
यो घटनाक्रमलाई अलिकति बताइदिनुहोस् त। तपाईँ पनि उतै हुनुहुँदो रहेछ, यता घरमा चाहिँ बुढा बुवा आमा बस्नुहुन्थ्यो होइन, बहिनी बस्नुहुन्थ्यो र तपाईँको श्रीमती र छोरी भन्नुभयो होइन, तपाईँहरू कमाउनको लागि उता जानुभएको थियो।
हजुर हजुर हजुर।
सुमनको बारेमा, सुमन के के काम गर्नुहुन्थ्यो र सुमनलाई कहिले यस्तो भएको?
भाइ काम गर्न लाग्यो रोहतकमा 3-4 साल जस्तो भयो। त्यो उता रोहतकमा काम गर्न लाग्यो अनि आउने जाने गरिरहेको थियो।
हजुर।
अनि हामी दुई भाइको पनि कुरा भइरहेको थियो। म चाहिँ बेङ्गलोरमा बस्छु, म बेङ्गलोरतिर जब गर्छु। अनि अब म चाहिँ दुई भाइको आउने कुरा थियो। अब म 4 तारिक, अगस्त 4 तारिकको भाइ फेरि अलिकति सँगै, अब सँगै त आउनु मिल्दैन, म सिधै बेङ्गलोरबाट लखनऊबाट आउनु पर्थ्यो, फेरि घर आउने, घरमै भेट हुने कुरा थियो। पछि अचानक तपाईँको जुलाई 31 तारिकको राति बिहान 2 बजीतिर मलाई फोन गर्यो भाइहरूले, सँगै साथमा काम गर्ने भाइहरूले। अनि भन्यो कि सुमन दाई रहेन दाई, मलाई यस्तो भन्यो। अब अचानक त्यस्तो भनेपछि अब कसरी पत्याउँछ र होइन। अब मैले फेरि भाइहरूलाई भने अब मजाक गरे होला मसँग, मजाक किन गर्छस् भनेको भाइहरू रुँदै फोन गरेर मलाई भन्यो कि यस्तो यस्तो भयो, दाइले करेन्ट लाग्यो, अब हस्पिटल लगिरहेको थियौँ, पछि लग्दा गएर डक्टरले मृत्यु भइसक्यो भन्यो। मैले पताइनँ, मैले भिडियो कल गरेँ। अनि भिडियो कल गरेँ, भाइले उहीँ अब हस्पिटलमा डेड बडी देखेँ। के गर्न सक्थेँ मैले, अब टिकट काटेँ, सिधै अब दिल्ली आएँ। अनि गएर दिल्लीबाट रोहतक गएँ, भाइलाई हेरेँ, त्यही हो।
आज कमाउन जानुभएको भाइ त्यहाँ राम्रो प्रभाव पनि जमाउनु भएको थियो।
हजुर
उहाँ एक साधारण व्यक्ति, गाउँबाट केही आमाको खुसी बाँड्छु, बुवाको खुसी बाँड्छु, आफ्नो सपना पुरा गर्छु भनेर जानुभएको तपाईँको भाइ धेरैको मन जित्नु भएको रहेछ होइन?
हजुर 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 सर। भिडियो पनि बनाउँथ्यो भाइले, अलिअलि भिडियोहरू बनाउने, 40-50 हजार फलोवर थियो उसका। अनि जो डेली भिडियोहरू हालिरहेको थियो। त्यही भएर अब सबै सेफहरूले अब सहयोग गर्नुपर्छ, हामी होटेलियर भाइहरू सबै भाइहरू भन्नुभयो। सेफ अनिल सेफले स्पेसली त अनिल सेफलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई नै अभियान चलाउनु भयो, उहाँलाई म हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु अनिल सेफ।
तपाईँको दाइ भाइको कुरा कतिको हुन्थ्यो, के कुराहरू हुन्थ्यो?
हाम्रो कुरा भइरहेको थियो अब छुट्टीको दिन अब के गर्दैछस् भाइ भन्ने, अब त्यही त अब म दाइ हो, अब धेरै पैसा नउडाएस् पछि काम लाग्छ, सेभिङ गर्नुपर्छ, यस्तो कुरा भइरहेको थियो दुई भाइको।
बिहे गर्ने भन्ने कुराहरू चल्या रहेछ होइन?
हजुर सर, हजुर, बिहे गर्नुपर्छ, सँगै जाउँला दाइ भन्दै थियो भाइले। अब हुन्छ, अब गर्नैपर्छ बिहे त, अब ठुलो पनि भइस्, त्यस्तै कुरा हुन्थ्यो भाइसँग।